19 वर्षपछि हराएको छोराछोरीलाई भेट्दा कसको आँसु झर्दैन र? यहाँ हेर्नुहोस्, 19 वर्षपछि छोरा र छोरीलाई भेटेका छन् अनि बुवालाई ढोकेका छन्। यहाँ आँसु रोकिएको छैन, खुसीको आँसु सायद बच्चामै हराएर होला। यतिका वर्षपछि आफ्नो बुवालाई भेट्दाखेरि छोराछोरी खुसीले यहाँ निकै गदगद भएका छन्। खुसीको सिमाना रहेन, सबैले सम्मान गरिरहेका छन् हाम्रो मितेरी टिमलाई पनि। नमस्कार, म खेम देवान। हामीले योभन्दा पहिला हराएकी सुमित्रा बहिनीको भिडियो तपाईँहरूमा पस्केका थियौँ, जहाँ चाहिँ आज सुमित्रा बहिनीले आफ्नो बुवालाई भेटेकी छिन्। खुसीको सिमाना छैन, उहाँहरू एकदमै एकदमै इमोसन भएको छ। सायद यो खुसी उहाँहरूको लागि बिर्सनै नसकिने एउटा अविस्मरणीय क्षण हुनेछ।
हराएको सम्बन्ध, हराएको नाता, हराएको खुन रगतलाई जोडेको छौँ होइन।
हजुर,
र चाहिँ एकदमै खुसी लागिरहेको होला तपाईँलाई होइन यस्तो भेट्दाखेरि?
खुसी लागेको छ, खुसी लागेको छ।
कतिको खुसी लागिरहेछ नानी?
धेरै खुसी।
खुसी लागिरहेछ
सुरुमा हामी आउँदा विश्वास लागेको थियो बुवा भेटिन्छ भनेर?
अलिअलि विश्वास पनि थियो, अलिअलि थिएन पनि।
थिएन पनि? तपाईँले चाहिँ कहिले सोच्नुभएको थियो छोरी भेट्छु भनेर?
सोचेको थिएन, तर म त भेट्छ कि भेट्दैन, म त जाने त सुर्खेत अब एकचोटि फेरि जानुपर्छ भनेर भनेको थियो।
हजुर
त्यो अहिले बुढीले नै पनि गएर आउने भनेर भनिरहेको थियो, जा गएर आउनु।
हजुर
कता कता अब मिल्दैन, यताउति यताउति कता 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 होइन।
हजुर
अनि अस्ति पो अब त्यो बेलुका मलाई मोबाइल हेर्दै गरेर सर्च गरिरहेको थिएँ क्या, कहाँबाट अब यो ऊ नानीले बोलेर सुनेपछि सकेपछि चाहिँ सबै मेरो मात्रै त्यो ऊ भयो नि त त्यहाँनिर।
हजुर।
अनि त्यो पो हजुरलाई मैले कन्ट्याक्ट गरेँ त्यहाँनिर।
तपाईँलाई के लाग्छ योभन्दा भेट्नुभन्दा अगाडि चाहिँ मेरो त कोही छैन रहेछ यो संसारमा भन्ने लाग्थ्यो कि लाग्दैन थियो?
लाग्थ्यो नि, म एक्लै थियो नि जसरी पनि भन्यो त्यही त सोध्छु नि,
म एक्लै थिएँ जस्तो लाग्थ्यो।
काम गऱ्यो हिँड्यो त्यही त हो।
अब चाहिँ मेरो परिवारहरू रहेछ, मेरो पनि चाहिँ सन्तानहरू रहेछ भन्ने त भयो नि होइन।
अहिले त खुसी लाग्छ मलाई,
कति पहिलाको र अहिलेकोमा त धेरै चाहिँ फरक भएको छ होला नि त तपाईँको जीवनमा, तपाईँको चाहिँ खुसियाली छाएको छ होला।
अलिअलि छ
नानीलाई कस्तो लागिरहेछ? तपाईँले नै सोच्नुभएको थियो होला मेरो परिवारै चाहिँ छैन होला भन्ने खालको सोचहरू थियो होला।
त्यस्तो चाहिँ सोचेको, त्यस्तो भन्दाले नि जस मेरो बाबा साथमा भइदिए भए चाहिँ यति सङ्घर्ष गरेर यहाँसम्म आइपुग्थ्यो कि थिएन। धेरै दुःख भोग्नु भयो नि त मम्मीले हामीलाई हुर्काउनलाई।
ए
अनि अब सायद बाबा हुनुभएको भए त हामीले त त्यति दुःख पाउँदैन थियौँ होला। तर त्यही पनि अब अहिले भेट भयो, धेरै खुसी लाग्यो। अब एक कुराले खुसी पनि छु, एउटा कुराले दुःखी पनि छु, किनकि अब बाबा त भेटे पनि मम्मी त साथमा हुनु भएन नि त। किनकि आफ्नो परिवार सबैजना साथमा हुनु पाएको भए पो खुसी हुन्थ्यो नि।
ओहो,
अब ठिकै छ, अब बाबाले नै अर्को घर गरेर बस्नुभएको छ, मम्मीले नै अर्को घर गरेर बस्नुभयो। अब के भन्ने अब है, हामीले हेर्नुपर्ने कर्तव्य। अब आउँछु हामी छोरीहरूसँग छोरासँग बस्छु भने नि आउनुहोस्। अब के भन्नु खै।
मम्मीले भन्न जान्नुभएको?
हजुर
मम्मीले भन्नुभएको?
नै मम्मीले त होइन,
बाबालाई
ए बाबालाई?
बाबालाई चाहिँ, मम्मीलाई त हामी हेरिहाल्छौँ नि, किनकि हामीलाई त्यति धेरै दुःख गरेर हुर्काउनु भएको छ, एक्लै भयो नि मम्मीलाई त हामीले हेर्नै पऱ्यो नि।
बाबाको अब बाबाको इच्छा के छ अब? छोरीले त भनिहाल्नु भयो, सुन्नुभयो छोरीले भनेको?
सुने।
के छ तपाईँको इच्छा?
अब हाम्रो अब भेटघाट भइहाल्यो होइन, अब छोरो मसितै बस्छ।
हजुर,
बाउ छोरासँगै बस्ने,
हजुर,
छोरा चाहिँ रोजिहाल्नु भयो होइन,
छोरीलाई चाहिँ नरोजेको?
उता त अब
ज्वाइँमा गएको हो।
आउँछ त ऊ, अब भेटघाट भइसक्यो होइन, रमाइलो अब खुसियाली यताउति भयो त, त्यो त भइहाल्छ नि।
छोरालाई चाहिँ अहिले नै लिएर जाने तपाईँ?
म त लिएर जान्छु,
अहिले भर्खरै?
यसलाई नै लाने नि।
अनि छोरोको विचार के छ, बुवासँग जाने कि
अब बाउसँग त किन जाँदैन, गइहाल्छ नि।
के छ?
अब ऊ बाउसँग नि जाने कि नजाने, मम्मीसँग नि जाने नजाने, ऊ एक ठाउँमा बसेर काम गर्छ, काममा जानु पर्यो।
यस्तो
अब कोसँग कोसँग थाहै छैन, भेटघाट गर्न दुवैजनासँग।
दुवैजनासँग भेटघाट गर्ने भन्नुहुन्छ त?
होइन, अब अप्ठ्यारो सठ्यारो उसलाई केही पऱ्यो भने होइन, म पनि हेरिहाल्छु के अरे होइन, सबै अब सँगै बस्न अप्ठ्यारो लाग्यो भने नि
ओहो ओहो
जे पर्दाखेरि नि आइज, अब सम्पर्कमा आइहाल्यौँ हामी सबैजना, भेटघाट भइहाल्छ होइन।
ओहो, अब त फोन गर्दा नै भइहाल्यो होइन।
हजुर हजुर,
ठुलो कुरो थियो तपाईँहरू चाहिँ बेपत्ता कहाँ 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 भएर अहिलेसम्म 20 वर्ष भनेको त आदि युगै हो नि, हो कि होइन सर?
हजुर हजुर।
20 वर्षपछिको अन्तरालपछि चाहिँ आफ्नो सन्तान रगतहरू भेट्दाखेरि त्यो जतिकै त्योभन्दा ठुलो केही पनि होइन जस्तो लाग्छ मेरो विचारमा चाहिँ, होइन?
हो नि।
अब त सम्पर्कमा हिँड्छ, फोन हुन्छ हामीसँग, होइन?
हजुर
अप्ठ्यारो गाह्रोमा भेटघाट गर्ने, आफ्नो ठाउँमा पैसा कमाउने, होइन?
हजुर,
चाडबाडमा भेट्ने, मिठो मसिनो पकाएर छोराछोरीहरूसँग यसो एक दुई दिन चाहिँ त्यो चाडबाडमा सँगै बसेर खाने, कति आनन्द हुन्छ होला, कति मजा हुन्छ होला, होइन?
रमाइलो हुन्छ नि।
र हामीले काम पनि त गर्नुपर्छ, काम गरेन
अब सबैको आफन्त बसेर खाँदाखेरि मलाई पनि जहिले चाडबाडमा रोएर त बस्छु नि म,
बाबा रुनुहुन्थ्यो धरधरी।
कोही हुँदैन नि।
सबैको घरमा चाहिँ पाहुना पात आफ्ना आफन्त मिलेर खान्छन्, नाचगान गर्छन्, तर मेरो चाहिँ जीवनमा कोही पनि रहेन रहेछ भन्दै रुनुहुन्थ्यो है।
म जहिले जुनै चाडमा पनि म त्यही हो।
जहिले रुनुहुन्थ्यो, जुनै चाडमा रुनुहुन्थ्यो।
सानो बाबासँग सँगै
छोरी पनि रुनुहुन्थ्यो अरे, होइन? चाडबाडमा, होइन नानी?
याद आउँछ नि।
याद आउँथ्यो बुवा।
मलाई त याद थियो नि त बाबाको अनुहार यस्तो थियो भनेर। भाइ मात्रै सानो थियो, भाइले त देखेको पनि थिएन, आजै फर्स्ट टाइम देखेको बाबालाई।
सोध्नु भाइ, याद छ बुवाको अनुहार सानोमा याद थियो?
थिएन, यो
1.5 वर्षको
1.5 वर्षको थियो यो दाइ चाहिँ विदेश जाने बेलामा, अनि त्यसपछि सम्पर्कविहीन भएको
1.5 वर्षको थियो केही थाहै छैन मलाई।
थाहै छैन, बिचरा सानो थियो नि त,
सानै थियो यो गाउँ त, यो दुईचोटि पुग्यो होला यो भयो। यसको नागरिकता जहाँ यिनीहरू नागरिकताको त्यो यसको मम्मीको नागरिकता बनाउँदाखेरि यसको यिनीहरूको जन्मदर्ता गरेर जाने यता गएको एकचोटि पुगेको थियो, त्यहाँदेखि गएकै छैन फेरि।
त्यति बेला गएको,
त्यहाँबाट गएकै छैन। अनि
उसलाई त यादै छैन नि गएको पनि।
कुन छोरी, ए नानी त सानो थियो होला, छोरा त त्यतिखेर चाहिँ बढी कसको तपाईँलाई याद आउँथ्यो, छोरीको कि छोराको?
मलाई दुइटैको आउँथ्यो नि।
यो दुइटाको आउँथ्यो।
भन्नुहुन्थ्यो मसँग नि त्यतिखेर 16 वर्ष अगाडि भेट्दाखेरि।
हजुर,
अब श्रीमती चाहिँ अब पक्कै पनि अन्त बिहे भइसक्यो होला, बिहे गरेर बसेको होला, मलाई चाहिँ छोरा र छोरी भए पुग्छ, छोराछोरी भेट्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो।
त्यति भन्नुहुन्थ्यो।
हजुर
तर आज भेट्नुभयो, होइन?
हजुर
हाम्रो टिमको माध्यमबाट चाहिँ आज तपाईँको परिवारलाई यसरी मिलन गराएका छौँ।
हजुर
धन्यवाद दिनुहुन्न हाम्रो टिमलाई चाहिँ?
हजुर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, कहाँबाट कताबाट निस्किनु भयो होइन।
हजुर,
त्यति बेला यसको पनि कति त्यो हाल्नुभएछ, तपाईँहरूले हाल्नुभयो होला।
कहाँबाट निस्क्यौँ जस्तो लाग्छ हामी? पत्थरबाट प्रकट भएर निस्क्यौँ कि ढुङ्गाबाट प्रकट भएर निस्क्यौँ कि जमिनबाट निस्क्यौँ जस्तो लाग्छ तपाईँलाई?
मलाई
हजुर,
म त साह्रो अब त
होइन, हामी चाहिँ रमाइलो होइन, हामीलाई नानीले नै कि हजुरले पो फोन गर्नुभएको हामीलाई?
हजुर मैले हो।
ए हजुर, उहाँले फोन गर्नुभयो नि त नि। कति माया रहेछ हेर्नुहोस्, तपाईँको दाजुभाइ होइन तपाईँहरू? कति माया रहेछ। उहाँले नै मेरो दाइ खोजिदिनु पर्यो, त्यो हराएको सानो दाइ हराएको सम्बन्धलाई जोड्नु पर्यो, हराएको नाता र रगतलाई मिलाउनु पर्यो भनेर उहाँले नै फोन गरेर खोज्नु भएको नि त हामीलाई।
हजुर
अनि तपाईँले चाहिँ त्यत्रो नानीहरूलाई याद गर्नुभएछ, तपाईँले अब त्यत्रो वर्षसम्म तपाईँले यसो युट्युबहरू पनि त हेर्नुहुँदो रहेछ होइन?
हेर्थेँ,
हेर्नुहुन्थ्यो। मेरो पनि सन्तान छोरा छोरीहरू हराएको छ, मैले पनि चाहिँ मिडियामा गएर खोज्नुपर्छ भने कहिले आएन मनमा?
त्यो त थाहै हुँदैन थियो मलाई त।
थाहा हुँदैन थियो है। कसैले त्यहाँनिर त तपाईँको छिमेकीहरूले पनि थाहा रहेछ उहाँको चाहिँ नानीहरू छ भनेर, होइन? कसैले सल्लाह दिएन तपाईँलाई मिडियामा खोज्नुपर्छ भनेर?
त्यस्तो सल्लाह दिँदैन त्यहाँतिर त, सबै आफ्नै ड्युटी गर्ने आफ्नो बाटा लाग्छन्, सबै त्यही त हो।
कुनै साथीभाइले सल्लाह दिएन? पक्कै पनि दर्शकबिन, म यो तपाईँहरूलाई पनि जानकारी गराउन चाहेँ, कति अहिलेसम्म चाहिँ अन्धकारमै जिरहेको छ। हेर्नुहोस्, उहाँको जीवनमा पनि यस्तै घटना घट्यो, अन्धकारमा बसिरहेको छ। के तपाईँहरू पनि यस्तै अन्धकारमा बसिराख्नु भएको छ? यदि छ भने तपाईँले पक्कै यो भिडियोबाट चाहिँ जानकारी पाउनुहुनेछ, जान्नुहुनेछ। र यस्तै अन्धकारमा रहनेकै लागि यो भिडियो बनिरहेको छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सम्पूर्ण माझ पुर्याइदिनु होला, किनकि यो भिडियोबाट यस्तै यस्तै केही थाहा नभएका बुवाहरूको सन्तानहरू कति हराएको होला, यसरी नै हामी खोजिदिन्छौँ, 100% भेट्छौँ चाहिँ भनिदिउँ न, होइन? खोज्ने प्रयास गर्छौँ। तपाईँहरूको पनि सन्तान हराएको छ भने चाहिँ जोड्ने हामी कोसिस गर्छौँ। र बुवा, तपाईँ
बुढी फुपू हुनुहुन्छ अरे त।
हजुर बुढी फुपू हुनुहुन्छ होला, उहाँलाई थाहा छ
फुपू हुनुहुन्छ अझै? कहाँ हुनुहुन्छ अहिले?
हजुर हुनुहुन्छ, उहीँ गाउँमै
होला भाइलाई।
कहाँ हुनुहुन्छ?
हुनुहुन्छ, सुर्खेतै।
ए सुर्खेतै हुनुहुन्छ।
हजुर हजुर हुनुहुन्छ, बिरामी हुनुहुन्छ उहाँ पनि।
ओ
अब त्यति अब उहाँको अहिले डक्टरले उहाँलाई बनाएअनुसार चाहिँ अब हुन त अब उमेर गुज्रिसकेको मान्छे कति बाँच्नुहुन्छ।
हजुर, भेट्नु जानुहुने होला नि त अब फुपूलाई?
जानुपर्छ,
कहिले जानुहुन्छ?
अब समय मिलाउनुपर्छ यहाँ अलिकति।
कि हामी लगेर जाउँ तपाईँलाई?
होइन पर्दैन, अब म कन्ट्याक्ट भएपछि म फोन गर्छु, यताबाट फोन गर्दै जान्छु, अब उहाँसँग होला।
पर्दैन। ओ हजुरले त उहाँलाई त चिन्नुहुन्न होला, अब हजुरले नै अलिकति सहयोग गर्नुपर्ने भयो उहाँ फुपूसँग भेटाउनको लागि।
हजुर होइन, चिन्नुहुन्छ,
नानीहरूले चिन्छ
ए हो,
चिन्नुहुन्छ,
भाइले चिन्छ, भाइ अस्ति भर्खर भेटेर आयो।
ए हो, ल ठिक छ।
चिन्नुहुन्छ उहाँ। अब गइराखेको ठाउँ हो, उहीँ हुर्केको ठाउँ हो, उहीँ जन्मेर उहाँ।
म त गइरहन्छु नि, मेरो माइली फुपू त उहाँ हो, मेरो माइली फुपू हो क्या हजुर।
ओ माइली फुपू,
जेठी फुपू त पहिला बितिहाल्नुभयो,
हजुर।
अन्त माइली फुपू चाहिँ त्यहाँ उहाँ हुन्छ। म जाने नि त्यहीँ हो, जहिले जाँदाखेरि।
मेरो घरमा कि त्यही हो उहाँ जाने।
ए घर त्यहीँनिर हो।
हजुर उहाँ जाने भनेकै मेरो घरमा कि उहीँ आफ्नो फुपूको घरमा
हजुर सँगसँगै हो कि
ए तपाईँले ठ्याक्कै अघिकै कुरामा जोडेँ, तपाईँले जुन उहाँलाई एउटा बस्ने ठाउँ दिन्छु भन्नुभएको छ होइन, तपाईँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यो ठाउँमा चाहिँ सवारी साधनहरूको जान्छ नि होइन, त्यहाँनिर केही हामीले चाहिँ अब बजारहरू पनि नजिकै होला नि?
जान्छ सर, जान्छ सर। बजार चाहिँ गाडीमा चाहिँ लगभग आधा आधा घन्टा जति लाग्छ।
ए आधा घन्टा जस्तो लाग्छ है।
हजुर
अब त्यहीँ गएर बस्नुहुन्छ होला अब त होइन? तपाईँ पनि
अब जानुपर्छ, अब यतिकै त बसेर भएन बाहिर बाहिर।
घर बनाउनु पर्ने होला,
हजुर अब त्यो समयले के भन्छ हेर्नुहोस्।
बुहारी भित्राउनु पऱ्यो नि त।
घर त बनाउनु पऱ्यो झन्, आफूले
अन्त
घर बनाउनु पऱ्यो,
कमाउन सकुन्जेल त कमाएर खाइन्छ, बस्ने ठाउँ हुँदैन, आफूले कमाउन नसक्नु भएपछि त एउटा बस्ने ठाउँ टहरो त चाहियो नि।
बुहारी भित्राउनु पऱ्यो। हो
टहरो चाहियो। बाबु नि अब कमाउने भइसकेको छ, अब हजुर पनि अब बुढो हुँदै जानुभयो, अब कति अब अर्काको काम गरेर पुग्छ र होइन, अब त सकिँदैन नि त, अब उमेर ढल्किँदै गयो, शक्तिहरू हुँदैन शरीरमा, अनि अर्काको काम गरेर खानु पनि त गाह्रो हुन्छ होइन।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि एउटा बस्ने घर बास भयो भने धेरै राम्रो हुन्छ कि बस्ने ठाउँ छैन भने त्यो कमायो खायो हिँड्यो त्यो अर्थै हुँदैन।
हजुर एकदम एकदम अर्थै हुँदैन, अर्थै हुँदैन।
हजुर
अब नि त उसको पनि त अब भाइको पनि त अब भविष्य चाहिँ अब अझै बनाउनु बाँकी नै छ, विवाह गर्नु बाँकी नै छ होइन?
हजुर।
अहिले काम गर्दै हुनुहुन्छ होला होइन, कमाउँदै हुनुहुन्छ होला, कमाउनु पऱ्यो, जोड्नु पऱ्यो, के गर्ने अब। यस्तै तपाईँहरूको साथ छुटेर नै यो अवस्थामा आयो, यो हाल भयो तपाईँहरूको।
अब मिस्त्री त लाउनै नपर्ने भयो त, अब बाबा मिस्त्री, छोरो मिस्त्री, उता डकर्मी यता सिकर्मी।
घरै कति बनाइसक्यो।
घर बनाउनुहुन्छ नि होइन?
बनाउँछु
दुई तिन तले घर बनाउनुहुन्छ पक्कै पनि।
है।
म यो के भन्न चाहन्छु भने उहाँहरूको परिवारहरू छुटेको कारणले गर्दाखेरि यो अवस्थामा पुग्यो। पक्कै पनि परिवार एकसाथमा भएको भए केही धनहरू चाहिँ जोड्थ्यो होला होइन, केही घर बसाल्थ्यो होला, केही घर जमहरू घरहरू बनाउँथ्यो होला। तर परिवारै चाहिँ छलाबिला भएको कारणले, उहाँहरूको सबै परिवारै हराएको कारणले, बेपत्ता भएको कारणले गर्दाखेरि उहाँहरूको यो अवस्था पुग्यो। पक्कै पनि म के भन्न चाहन्छु भने जति पनि तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ सम्पूर्णलाई यही आह्वान गर्न चाहन्छु म, तपाईँहरूले के उहाँहरूको लागि भाइ गइदिनु सुर्खेत त्यो ठाउँमा गएर एक दुई कोठाको घर भए बनाइदिनुहोस्, हामी उहाँहरूको लागि हामी सहयोग गर्न चाहन्छौँ भन्नुभयो भने उहाँ साँडो भाइले जग्गा दिँदै हुनुहुन्छ।
म पनि यही भन्छु कि अब जस्तो हो एकैछिन बस्नु न, म एक शब्द मात्रै होइन, एक शब्द मात्रै म के भन्न चाहेँ भने जस्तो अब उहाँ दाई अनि यहाँ बहिनी या नानी होइन भाइ, उहाँहरूको अब उहाँले जति पनि कमाउनु भयो छोराछोरी खोजेर सक्नुभयो विदेशबाट कमाएको होइन, 1-1.5 साल कति खोज्नु भएछ, अब हिँड्दा डुल्दा कति खर्च हुन्छ त्यो आफ्नो ठाउँमा छ।
हामी सुर्खेतसम्म गएर घर बनाउने प्रयास पनि गर्नेछौँ। होइन होइन म
अनि अब अहिले आएर यो सिचुएसनमा अब उहाँहरू अलग अलग भएर बस्नुभयो, अब एकै ठाउँ भएको भए चाहिँ केही न केही हुन्थ्यो होला होइन, फोन एकछिन आउ गर्नु ल। अब त्यो भएको कारणले गर्दाखेरि न उहाँहरूको बस्ने ठाउँ रह्यो, न उहाँहरूको चाहिँ अब न घरै बन्यो, कोही पूर्व कोही पश्चिम यस्तै यस्तै भयो होइन।
हो।
अब यो समयमा उहाँ साँडो भाइ उहाँले चाहिँ म मेरो जग्गा दिन्छु होइन, त्यहाँ सानो टहरा सबैले चाहिँ एउटा मिलेर चाहिँ बनाइदिउँ भन्ने कुरा आयो होइन। त्यो भएको कारणले म यो भिडियोमा चाहिँ के भन्न चाहेँ भने तपाईँको जिन्दगीमा यस्तो किसिमको घटनाहरू नघटोस् है। र भर्सक यो भिडियो हेर्दै हुनुहुन्छ भने यतिका वर्षपछि छोराछोरी भेटेको दाइले होइन, छोराछोरीले बाउ भेटेको छ र उहाँहरू सँगै बसोस् भन्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला र हामी सुर्खेत गएर तत्काल उहाँले दिएको जग्गामा चाहिँ हामी के अरे घर बनाउन सुरु गर्छौँ होइन। अब जग्गा चाहिँ त्यो नम्बरी हो कि ओइलिनी हो त्यो चाहिँ सोध्न चाहेँ।
नम्बरी नै छ सर।
नम्बरी नै हो त्यो, तपाईँले बकाइदा पास गरेर धनी पूर्जा दिनुहुन्छ होइन त?
हजुर हजुर, मलाई उहाँलाई चाहिँ घर हालेर अब टोइलेटहरू अब त्यस्तो बस्ने खालको जग्गा चाहिँ म दिइहाल्छु।
ल यति भइसक्यो। हो ल, यति कुरा आएको छ र पक्कै पनि हामीलाई धेरैजनाले साथ सपोर्ट दिइराख्नु भएको छ र यसरी नै साथ सपोर्ट दिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु है। मैले यो चाहिँ कुरा चाहिँ भन्न चाहेँ।
र म धन्यवाद तपाईँलाई। र म पनि भन्न चाहन्छु तपाईँहरूले धेरैको घरहरू बनाइदिनु भएको छ होइन। म भिडियोमा हर भिडियोमा बारम्बार भन्ने गर्छु, तपाईँहरूले घर मात्रै होइन एउटा सडकमा लडेको चाहिँ बच्चाहरूलाई उठाउनु भएको छ, भोलि पर्सि मर्ने नानीहरूलाई चाहिँ तपाईँहरूले बचाउनु भएको छ है, नयाँ जिन्दगी नयाँ जीवन दिनुभएको छ। त्यसमा जति पनि सहयोग गर्नुभएको छ तपाईँलाई म धन्यवाद दिन चाहन्छु। पक्कै पनि आज यी परिवारलाई पनि ल तपाईँहरू जानु पर्यो सुर्खेत र सुर्खेतमा गएर चाहिँ बनाइदिनु पर्यो भनेर भन्नुभयो भने हामी सुर्खेत जान पनि तयार छौँ। बुवा भन्नुहोस्, तपाईँलाई सम्पूर्णले हेरिराख्नु भएको छ, तपाईँलाई के सहयोग माग्न चाहनुहुन्छ?
हजुर, म त केही पनि भन्दिनँ अब त।
भन्नुहुन्न? हरेस खाइसक्नु भएको कि जीवनबाट? हार खाइसक्नु भएको हो कि?
जीवनमा हरेस खाइसक्यो अब, हरेस खाइसक्यो अब।
हजुर, हरेस खानु हुँदैन नि हो, जीवन जिन्जेलसम्म हामी छौँ
हरेस नखानुहोस्, हामी छौँ नि त, यत्रो दुःख गरेर हजुरलाई मिलाप बनाउने नै मै हो।
हो। जिन्दगी एकदमै
मितेरी टिमहरूलाई खबर गरेर 4-5 महिना मैले वेट गरेर भए पनि अब अहिले चाहिँ भिडियो चाहिँ लगाइयो, भिडियो लगाएपछि सम्पर्कमा आउनुभयो होइन।
हो छौँ जिन्दगीमा नि मान्छेले
छौँ त हामी छौँ त, किन त्यस्तो हरेस खानुहुन्छ होइन। दुःख भनेको के भन्दाखेरि बाँडेर गर्ने हो कि।
हो, त्यो पनि हो। अनि एउटा कुरा के हो भने जीवनमा जिन्दगीमा कहिले हरेस र निराशा नखानु। हरेस र निराशा खाने अल्छीले खाने हो।
हजुर
अल्छी भन्ने थाहा छ, कामै नगर्ने, मिठो मात्रै चाहिने, सुती सुती होइन, बुढीले बनाएर पकाएर लगिदिनु पऱ्यो ओछ्यानमा, उसले यस्तो पर्खुटी लाएर यस्तो गरेर खाने, त्यसले चाहिँ हरेस खान्छ जिन्दगीमा, हो कि होइन भन्नुहोस् त, हो कि होइन?
हजुर हजुर हजुर
र उहाँहरूको सहयोगको लागि आह्वान गर्नुपर्दा होइन, अब सुर्खेती धेरै हुनुहुन्छ सुर्खेतका दाजुभाइ दिदीबहिनीहरू पनि हामीलाई पूर्व चाहिँ इलामसम्म पूर्व मेचीसम्म सहयोग गर्नुभएको छ चाहिँ सुर्खेतका सहयोगीदाताले होइन।
हजुर।
र सम्पूर्णलाई एक मुष्टमा देश र विदेशमा रहनुहुने सहयोगीदातालाई उहाँहरूको के एउटा घर बनोस् न भन्ने त्यही धारणाका साथ तपाईँले आह्वान गर्नुपर्दा, सहयोगको आह्वान गर्नुपर्दा के भन्न चाहनुहुन्छ?
म चाहिँ मिडिया हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहन्छु भन्दाखेरि देश विदेशमा रहनुभएका सम्पूर्णलाई उहाँको एउटा दुःखद लाग्दो एउटा कहानी हजुरहरूले चाहिँ भिडियो मार्फत सुनिसक्नु भएको छ र उहाँलाई चाहिँ एउटा सहयोग गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। एउटा हजुरले एउटा इँटा थप्दा अर्कोले अर्को इँटा थप्दाखेरि सम्पन्न हुनेछ र हजुरले चाहिँ सक्दो सहयोग गरिदिनु होला। यो मिडियामा देख्नुहुन्छ नम्बर, त्यो नम्बरमा कन्ट्याक्ट गरेर सहयोग गरेर उहाँलाई चाहिँ सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
पक्कै पनि दर्शकवृन्द, हामी अफिसमा बसेर समाचार बनाउँदैनौँ, हामी फिल्डमा जान्छौँ, त्यो ठाउँमा जान्छौँ र बुझ्छौँ के हो कसो हो, वास्तविकता साँचो हो या होइन, सम्पूर्ण कुरा बुझेर मात्रै हामी भिडियो उठान गर्छौँ। त्यस कारणले गर्दाखेरि
मैले नै मैले एउटा सोधिहालेँ, कहिले नरुने मान्छे आज एक्कासी बाउ भेट्दाखेरि रोयो, अचम्म लाग्यो मलाई।
आज यी परिवारमा पनि आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दाखेरि के उहाँहरूको पनि एउटा घर बसोस् न, एउटा घर बनाउन भन्ने हाम्रो कुरा हो र हामी एउटा माध्यम मात्रै हो। तपाईँहरूले पक्कै पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी पूर्व चाहिँ धरान, इटरी, दमक, झापाबाट चाहिँ हामी सुर्खेत पक्कै पनि जानेछौँ। र नानी, अब तपाईँहरू त यतै बस्दै हुनुहुन्छ, बुवाको लागि त जग्गा दिनुहुने भयो उता, तपाईँको त के पर्यो यता छोरी, बुवाले यता दिनुहुने भयो यताबाट जग्गा। उहाँले जग्गा दिनुभयो भने पक्कै पनि हामीले त धेरै घरहरू बनाएको छौँ, देख्नुभएको छ, धेरैहरू घरहरू बनाएको छौँ।
छ।
त्यस कारणले गर्दाखेरि जग्गा दिनुहुने भयो। हामी पूर्व चाहिँ सुनसरीबाट तपाईँहरूको ठाउँ सुर्खेतसम्म जानेछौँ है, तपाईँहरूको लागि, यी बुवाको लागि, किनकि यी बुवाले त जानी जानी कोही पनि गरिब हुँदैन होइन।
हजुर।
अब उहाँले सङ्घर्ष गर्दा गर्दै पनि अब त्यो ठाउँमा पुग्न सकेन। पहिलो कुरो त तपाईँहरूबाट बिछोडिएर चाहिँ यस्तो अवस्थामा पुग्नुभयो। तपाईँहरूको परिवार चाहिँ सँगै भएको भए चाहिँ पक्कै पनि यो अवस्थामा पुग्नु नै थिएन होला होइन, केही न केही हुन्थ्यो होला। तर परिवारै नभएको कारणले गर्दाखेरि यस्तो अवस्थामा पुग्नुभयो र तपाईँको घर, बुवाको घर बन्नका लागि यति बेला स्वदेश विदेशबाट सम्पूर्णले सहयोगीदाताले हेरिराख्नु भएको छ। तपाईँलाई के भन्न चाहनुहुन्छ उहाँलाई उता हेरेर भनिदिनुहोस्।
म अब यो भन्छु कि हजुरहरूले गर्नुहुने सहयोगबाट मेरो भाइ र मेरो बाबाको भविष्य बन्छ भने हजुरहरूले जति सक्नुहुन्छ, यहाँ दिदी बहिनी दाजुभाइ जो पनि हुनुहुन्छ, हजुरहरूले जति सक्नुहुन्छ 150 गरेर पनि प्लिज मेरो यति एउटा जग्गा छ, मेरो जग्गा त सानो बाबाले दिन्छु भनिसक्नुभयो, एउटा घर बनाउनको लागि हजुरहरूले यति सहयोग चाहिँ गरिदिनु होला।
उहाँ सानो बाबा हुनुहुन्छ,
हजुरहरूले जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनु होला।
बाउ र छोरा भाइको लागि।
भाइ
अब उहाँले त एउटा कुरा म अहिले नै तपाईँलाई भन्न चाहेँ, उहाँ एउटा मिस्त्री काम गर्नुहुँदो रहेछ र उहाँको कोठामा गएको अवस्था पनि देखियो हामीले होइन, त्यो अवस्था पनि देखियो। चाहिँ एउटै कोठामा खाना बनाउने, एउटै कोठामा चाहिँ सुत्ने अवस्था एकदमै आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले हामीले यो आह्वान गरेको। तपाईँलाई के लाग्छ, कस्तो लाग्छ है, कमेन्ट गर्नुहोला र हाम्रो वाट्सएप नम्बर छ स्क्रिनमा, फोन चाहिँ गर्नुहोला, भोइस गर्नुहोला पनि भन्न चाहन्छु। किनकि नेपालको ठाउँ त हो होइन, नेपाल त हो। विदेशमा भने चाहिँ दैनिक काम हुन्थ्यो होइन, नेपालमा भनेको अब कुनै ठाउँ कहिले काम हुन्छ कहिले हुँदैन, त्यस्तै छ अवस्था होइन, रेगुलरी कामै हुँदैन, हो कि होइन। त्यस कारणले गर्दा एकदमै चाहिँ आर्थिक अवस्था नै कमजोर देखेको कारणले गर्दाखेरि हामी यो आह्वान गर्न चाहन्छौँ। हामी सब
म मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि सहयोगीदाताहरूलाई उहाँहरूले चाहिँ एउटा गरिबलाई मात्रै सहयोग गरेको नभएर एउटा चेलीलाई पनि सहयोग पुग्नेछ त्यतिले। कसरी भन्दाखेरि उहाँहरू चाहिँ एउटा घर बनाएर बस्यो भने एउटा चेलीले मेरो बाबाको घर छ है, म त्यहाँ जाँदाखेरि म बाबालाई सजिलै पाउन सक्छु, भेट्न पाउँछु भन्ने पनि हुन्छ।
एकदमै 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 ओहो एकदमै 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 सुन्नुभयो होला नि होइन, छोरीको कुरा, भाइको कुरा सुन्नुभयो नि होइन,
हजुर,
सुने
कस्तो लाग्यो तपाईँलाई?
खुसी लाग्छ बोल्दाखेरि चाहिँ, भन्दाखेरि।
खुसी लाग्छ। उहाँ एकदमै सोझोपनको पनि हुनुहुन्छ होइन, सोझो त्यति बोल्न पनि जान्नुहुन्न। त्यस कारणले त्यही भन्न चाहन्छु, हामी चाहिँ भयो भने तपाईँहरूलाई पठाउनु भयो भने हामी अघिदेखि मैले भनिरहेको छु, हामी भनेको एउटा माध्यम हो। हजुरहरूले चाहिँ पठाउनु भयो भने सुर्खेतसम्म हामी जानेछौँ है। तपाईँहरूको हातमा छ सबै कुरा होइन नानी?
हो,
अनि नानी चाहिँ अब कहिले जाने त सुर्खेत?
म त अब टाइम मिल्यो भने जान्छु।
टाइम मिल्यो भने।
हजुर
ल ठिक छ, अहिले यति नै गरौँ है।
हजुर,
दर्शकबिन सम्पूर्ण चाहिँ परिवारलाई हामीले मिलन गराइसकेका छौँ र म अर्को के कुरा गर्न चाहन्छु भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि उहाँहरूको यस्तो परिवारहरू यसरी नै हराएको छ कि, विलिन भएको छ कि है, बेपत्ता भएको छ कि, धेरैको बेपत्ता भएको होला।
एकछिनपछि
तर यसरी नै सामाजिक सञ्जालद्वारै चाँडैभन्दा चाँडै भेटिने हो। त्यस कारणले तपाईँहरूको परिवार पनि हराएको छ भने हामी खोजिदिने प्रयास गर्नेछौँ, खोज्ने प्रयास गर्नेछौँ। कतिको भेटिएको छ र कतिको नि भेटिएको छैन र त्यही भन्न चाहन्छु। र हजुरहरूले कमेन्ट बक्समा चाहिँ हरेक कुराहरूको हरेक हामीलाई गाली पनि गर्नुहुन्छ होइन, मान्छे यिनीहरू त भेट्दैन, बोल्नु नजान्ने भनेर पनि कमेन्ट गर्नुहुन्छ। त्यो कमेन्टको लागि पनि म धन्यवाद दिन चाहन्छु। अझै त्यस्तै कमेन्टहरू लेख्नुहोस् र तपाईँहरूको कमेन्टले आज यी यस्ता यस्ता सोझो बुवा, सोझो छोरी, साना साना भाइ बहिनीहरूको बिछोडिएका परिवारहरू हामीले मिलन गर्न सकेका छौँ, सक्षम भएका छौँ।
बिछोडेका परिवारहरू
तपाईँहरूकै त्यो कमेन्टले, त्यो आशीर्वादले। हेर्नुहोस्, त्यति भने हामी बिदा मागौँ होला है।
हजुरहरूलाई धेरै धेरै यो तपाईँहरूको यो तिनजुरे जति पनि तिनजुरे टिमका मितेरी या तिनजुरे हजुर दाजुहरूलाई धेरै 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 धन्यवाद।
मितेरी
यहाँसम्म ल्याइ पुऱ्याइदिनु भयो। 19-20 वर्ष पछाडिको बाउ छोरा छोरीलाई भेट गराइदिनु पर्यो भयो। धेरै धेरै हजुरहरूलाई धेरै नै धन्यवाद छ।
धन्यवाद दिनुभयो है, ठिक छ, हजुरले पनि धन्यवाद दिइसक्नुभयो, भाइले पनि अब धन्यवाद दिनुहुन्छ होला।
सबैलाई त्यही हो भने अब
भाइलाई त आउनु।
बिचरा आउँदैन त अब।
तपाईँहरू पनि अब सबैलाई भेटाइदिनु भयो, त्यसमा अब सबै धन्यवाद तपाईँहरूलाई पनि।
धन्यवाद। हो हो एकदमै ठिक छ, उहाँ अलिकति लजाउनु भयो बोल्नु, ठिकै छ।
अब।
अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवारो।
एकछिन म इन्ट्रो बनाउँछु ल।